मार्फा महिला समितिले गरेको 5 दिने भाषा कला तालिमको 5 दिने दिनमा मैले 2 दिन चाहिँ सिक्ने मौका पाइनँ, त्यो मेरो चाहिँ भयो होला सायद। अनि 3 दिन मैले सिकेको 3 दिन चाहिँ भयो। यसरी बोल्न सक्नु, तपाईँको सामु यसरी बोल्न सक्नु र यसरी मञ्चमा आएर बोल्न सक्नु शिक्षा नरमाया रसाइलीजीको ठुलो हात छ।
नमस्कार, म सुषमा लाचन, म एउटा गृहिणी र यहाँ हाम्रो यस महिला समितिका अध्यक्ष श्रीमती शान्ति राजनजीले यो 5 दिनको भाषण कला तालिम राख्नुभएको थियो। त्यो थाहा पाएर हामी यहाँ सम्बन्धमा आयौँ र हाम्रा प्रशिक्षक नरमाया रसाइलीज्यूले हामीलाई चाहिँ रमाइलो तरिकाले कहिले प्रधानमन्त्री भएर, कहिले स्वास्थ्य मन्त्री भएर, कहिले अब बच्चा भएर राम्रो तरिकाले, सरल तरिकाले हामीलाई सिकाइदिनु भयो। अनि अब म त अहिलेसम्म यस्तो मञ्चमा बोलेको छैन, यो फर्स्ट टाइम हो, त्यही भएर अब अलिअलि मिस्टेक त हुन्छ होला, त्यही पनि सिक्ने प्रयास गर्दैछु। अनि र पछि पनि फेरि यस्ता सिक्ने मौकाहरू पाएँ भने यो अपेक्षा राख्दै यहाँबाट बिदा हुन्छु। नमस्ते।
बहिनीजीले तेस्रो पटक भन्नुभएको थियो यहाँ, तर मैले उहाँसँग सिक्ने यो पहिलोचोटि मौका पाएको छु। उहाँको सिकाउने तरिका पनि यस्तो सरल सहज छ कि हामीलाई कुनै सिकेको भए नै भएन, उहाँले सिकाउनु खेल खेले जस्तो रमाइलो गरेर आए जस्तो भइरहेको थियो हामीलाई। उहाँले यस्तो सरल तरिका सिकाउनु भयो कि हामीलाई हामी कुनै प्रोग्राममा गएको जस्तो भानै भएन हामीलाई। त्यसको लागि उहाँलाई बहुत धन्यवाद दिन चाहन्छु। यहाँ यो 5 दिने भाषण कला आयोजना गर्नुभएको महिला समूहका अध्यक्ष तथा सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण महानुभावहरूलाई यो 5 दिने उत्प्रेरणात्मक भाषण कला तालिममा म भाग लिन पाउनुमा अत्यन्त खुसी लागेको छ। हुन त म यो 5 दिनमै अब कार्यव्यस्तताले गर्दा भनौँ या आफ्नो निजी कामले गर्दा म यहाँ थिइनँ, तैपनि म आएको भोलिपल्ट नै म तुरुन्तै यहाँ सामेल भएँ। त्यसले गर्दाखेरि मेरो अलिअलि यहाँ माइकको अगाडि बोल्ने सक्ने क्षमता चाहिँ अलिअलि वृद्धि भएको जस्तै आभास भएको छ। त्यसकारण यस्तै यस्तै नयाँ प्रोग्रामहरू, नयाँ कार्यक्रमहरू तपाईँहरूले यसरी ल्याइदिनु भयो भने एकदम खुसी हुने थिएँ। धन्यवाद। यति भन्दै म तपाईँ प्रशिक्षक नरमाया रसाइली र बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै म ओजेल पढ्न चाहन्छु। धन्यवाद।
त्यही भएर अब अहिले तपाईँहरूको सामु यसरी दुई चारवटा कुरा आफ्नो भनाइहरू राख्न सकेँ, अनि मेरो लागि चाहिँ त्यही हो उपलब्धि जस्तो लाग्छ। यो 5 दिनको तालिमको उपलब्धि चाहिँ यही हो कि जस्तो लाग्छ। र साथै हाम्रो महिला समितिका अध्यक्ष शान्ति राजनज्यू र उहाँको सम्पूर्ण टिम र हाम्रा प्रशिक्षक नरमाया रसाइलीज्यू र लक्ष्मी सुनारज्यूलाई चाहिँ म लगायत मेरा सम्पूर्ण सहभागी साथीहरूको तर्फबाट मुरी मुरी फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
प्रशिक्षक नरमाया रसाइली र सहकर्मी बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आइन्दा पनि यस्तो प्रोग्रामहरू ल्याइदिनु भयो भने हामीहरूले केही सिक्ने मौका पाउनेछ। त्यसैले यो महिला समूहको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भाषण कला तालिमको प्रशिक्षक नरमायाज्यू अनि तारा बहिनीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा साथीहरूलाई म आफ्नो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो यो 5 दिने भाषण कलाको समापनको दिनमा तपाईँहरूले समय दिएर सेवा बढाइदिनु भएकोमा म धेरै खुसी लागेको छु। 5 दिने भाषण कलामा तालिम लिन पाउँदा नि म धेरै खुसी लागेको छु। यस समापनमा सबै आइदिनु भएकोमा धेरै धन्यवाद।
मेरो नाम के अरे कृष्ण कुमारी लालचन्द, म बस्छु सिमलचौक मेरो घर। अनि सबै दिदीबहिनीहरूलाई नमस्कार। अब यति उमेर भएर पनि यस्तो कुराहरू सिक्न पाउनु त आफ्नो भाग्यको कुरा हो। हाम्रो अध्यक्षले सबैलाई गुरुहरूलाई बोलाउनु भयो, सिकाइदिनु भयो 5 दिनसम्म। अब हामी त उमेर गएको मान्छेहरू, अब सिके पनि त्यतिकै हो, नसिके पनि त्यतिकै हो। त्यति उभिएर हात खुट्टा काम्न अलिक छोडेछ त्यति हो। अब गएर कहीँ बोल्नु पनि छैन। हाम्रो चेलीबेटीहरू, हाम्रो दिदीबहिनीहरूले राम्रोसित सिक्नु होला, राम्रोसित ध्यान दिएर सिक्नु होला। हामी त अब सिकौँ भने उमेर गइसक्यो भन्ने कुरा नि बिर्सिन्छ, अब भन्न नि सकिन्न। अब आज के भन्नुभयो भोलि के भन्नुभयो भन्ने कुरा नि याद हुँदैन।
तपाईँहरूले राम्रोसित सिक्नुहोला, हाम्रो समाजको इज्जत राख्नु र त्यही हो। अब हाम्रो गुरुजीहरूलाई नि मेरो धेरै धेरै धन्यवाद छ।
यहाँ सबै त्यो इच्छा शक्ति भएरै आउनुभएको र यहाँ केही न केही हामी सिकौँ भएर आउनुभयो। तर अघि प्रशिक्षक नरमाया बहिनीले भनिसक्नु भएको छ, मैले सुनिरहेको छु कि उहाँले चाहिँ एकदमै ध्यान दिएर सिकाउने, सिक्नेहरूले त्यति ध्यान दिएरै सिक्नु भएन भने त्यसमा चाहिँ त्यति फलदायक हुँदै हुँदैन। तर यो पटकको कार्यक्रममा तपाईँहरू पनि असाध्यै भित्रैबाट इच्छा शक्ति जगाएर आउनुभएको छ, सिकाउनेले पनि त्यसरी नै सिकाइरहनु भएको छ। त्यसले गर्दाखेरि यो एउटा उपलब्धिमूलक भएर आएको छ। त्यसकारण अब यो एउटा के छ भने म तपाईँहरूलाई खालि एउटा के भन्न चाहन्छु भने यो कार्यक्रम चाहिँ कति राम्रो हो कति राम्रो होइन भन्ने कुरा चाहिँ यो भविष्यले देखाउनेछ। त्यसकारण चाहिँ यो कार्यक्रममा चाहिँ तपाईँहरूले एउटा सबभन्दा कुरा के छ भने यो संस्कारको पनि कुरा एउटा कता कता या तपाईँहरू आफ्नो व्यक्तिगत हिसाबले आफ्नो व्यक्तित्व उठाउने, यसमा जागरण जगाउने त्यो कुरा त आफ्नै ठाउँमा छ।
यस मार्फा थकाली महिला सङ्घबाट आयोजना गरिएको यो 5 दिने भाषण कला तालिमको आयोजनामा म भाग लिन पाउँदा मलाई धेरै खुसी लाग्यो र उहाँलाई धेरै धेरै धन्यवाद।
यस 5 दिने उत्प्रेरणात्मक भाषण कला तालिममा हामी सहभागी भएर हामीले धेरै सिक्ने मौका पायौँ र अनि यो भाषण कला तालिममा सिकेपछि हामीलाई के कुरा भयो भने अलिकति माइक समात्न अगाडि गएर माइक समात्न अलिकति काम्ने अनि अलिकति डर लाग्ने काम्ने थियो भने अहिले केही त्यसमा अलिक केही सुधार भएको महसुस भयो मलाई। अनि हामीले के गर्नुपर्दो रहेछ भन्दाखेरि हामीले यो भाषणहरू सुन्ने, रेडियोहरू सुन्ने अनि पत्र पत्रिकाहरू पनि पढ्ने अनि कुनै कार्य समारोहमा पनि हामी जाने गर्नुपर्दो रहेछ भन्ने जस्तो मलाई लाग्यो, अनुभव भयो। अनि नरायण रसाइली गुरु रसाइलीजीले भन्नुभएको थियो हामीले धेरै कुराहरू शब्दहरू सुन्नुपर्छ अनि हाम्रो दिमागमा याद गरेर राखेपछि हामीले बल्ल त्यो भन्न सकिन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरा मलाई एकदमै फिल भयो। अनि यस्तो कार्यक्रमहरूमा चाहिँ जाने, पत्रिका पढ्ने भन्ने मैले इच्छा गरेको छु। र आज अब यो 5 दिने भाषण कला तालिममा हामीलाई आदरणीय गुरु नरमाया रसाइलीज्यूले र बहिनी रिपोर्टर बहिनी नाम आएन लक्ष्मी सुनुवारजीलाई पनि धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त यस 5 दिने आयोजक भाषण कला तालिमको महिला आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै धेरै धेरै कुराहरू सिक्ने इच्छा छ। नरमाया रसाइलीजीले यस्तो कुराहरू ल्याउनु भयो भने हामी सिक्नेछौँ र यस्तो कुराहरूमा म अपेक्षा गर्न चाहन्छु।
मेरो पेसा म उद्यमी, मेरो एउटा सानो क्याफे सञ्चालन गर्दछु म। यस 5 दिने उत्प्रेरणामूलक भाषण कला तालिममा सहभागी हुन पाउँदा मलाई धेरै खुसी लागेको छ। खुसी यस अर्थमा कि मैले यहाँ धेरै कुरा जान्न पाएँ। हाम्रो आयोजक महिला मार्फा महिला समितिका सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो कार्यक्रमहरू हामीसँग धेरै थोरै मात्रामा हाम्रो यस समाजमा सञ्चालन हुने हुँदा हामीले यस्तो मौका बारम्बार पाउने थिएन, छैन। त्यस कारणले गर्दा म यस 5 दिने उत्प्रेरणामूलक भाषण तालिममा विशेष गरी आफ्नो कमजोरीहरू मैले थाहा पाएको छु। म केमा कमजोर छु, मैले बोल्दा मैले कसरी बिगार्छु भन्ने कमजोरीहरू मैले धेरै थाहा पाइसकेँ। यस 5 दिने कार्यक्रममा विशेष गरी त मैले यो हाम्रो एउटा कार्यक्रम जस्तो बनाएर हामीले जुन प्रमुख अतिथि अनि अतिथिगणहरूलाई बोलाएर यहाँ हामीले एउटा सानो कार्यक्रम गरेको थियौँ। त्यो कार्यक्रममा अति नै फलदायक र अति नै महत्त्व राम्रो भएको मैले महसुस गरेको छु। त्यसको लागि म कार्यक्रमको लागि, तालिमको लागि म प्रशिक्षिका हाम्रो नरमाया रसाइली म्यामलाई र बहिनी सहकर्मी बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु।
सर्वप्रथम त म मार्फा थकाली महिला समिति समितिलाई धन्यवाद दिन चाहन्छु। समितिका अध्यक्ष र उहाँको टिमलाई उहाँहरूको आयोजनामा गरिएको भाषण कला तालिमले गर्दा तालिमले राखेको हुँदा हामीले केही भाषण गर्ने केही कुराहरू त्यो भाषण उहाँहरूले राख्नुभएको तालिममा नरमाया रसाइली बहिनीज्यू र लक्ष्मी बहिनीले राम्रोसित सिकाउनु भएको र सरल तरिकाबाट हामीलाई बुझाइ बुझाइ केही कुरा बोल्न, स्टेजमा आएर केही कुरा बोल्न सिकाउनु भएकोमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम मनमाया श्रेष्ठ, म जालपाबरबाट। आज 2074 साल असार 6 गते, स्थान चापापानी। म के कुराहरूलाई म व्यक्तिगत सानो कुरा राख्न चाहन्छु। यो थकाली समाजको त मलाई एउटा चेली मात्र हो, मेरो घर त एउटा चेली मात्रै हो। तर यहाँ मलाई यो हाम्रो माइतीहरूले सुरुवातैबाट हामी चेलीहरूलाई यति माया ममता नदिनु हो भने आज यो चान्स हामीले पाउने थिएन। उहाँले न त धन्यवादले नै पुग्छ, न त सम्मानले पुग्छ। म एकदम आभार व्यक्त गर्न चाहन्छु। यसै गरी यो 5 दिने भाषण तालिममा पनि एकदम 5 दिन बितेको पनि हामीले एकदम थाहै भएन, यति रमाइलोसँग बित्नु पाएँ, यति रमाइलोसँग बित्नु पाएँ। तर यो आज हामीले म पनि फर्स्ट टाइमै हो, यो माइक समाउनु पनि नजान्ने मान्छे आज मैले माइक समातेर अलिकति बोल्न सक्ने स्थितिमा आएको छु। म आफूलाई महसुस गर्छु। आगामी दिनहरूमा पनि यस्तो यस्तो तालिमहरू आयो भने हामी दिदीबहिनीहरूले पछि हट्नु अगाडि आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यति हाम्रा मार्फा थकाली समाज समिति आयोजक र प्रेसिडेन्ट डाइरेक्टर म्यानेजर पोखरा प्लसका प्रेसिडेन्ट म्यानेजर डाइरेक्टर नरमाया रसाइलीज्यू र गण्डकी च्यानलका लक्ष्मी बहिनीज्यूलाई उपस्थित हुनुहुने सबै दिदीबहिनीहरूलाई यति भन्दै म बिदा हुन चाहन्छु।
यो 5 दिने भाषण कलामा 3 दिन मात्र मैले भाग लिने समय पाएँ। त्यसमा पनि अनि आदरणीय गुरुबाट धेरै कुराहरू सिक्न पाएँ, बहिनीबाट पनि धेरै कुराहरू सिक्न पाएँ। म एकदमै खुसीले, एकदमै खुसीले यो समाजमा महिला अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई पनि धेरै बधाई दिन चाहन्छु। यस्तो कार्यक्रमहरू तपाईँले यति मिहिनेत गरेर 4-5 महिना अगाडिदेखि यसरी मिलाएर गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र शुभकामना पनि दिन्छु। यस्तो कार्यक्रमहरू तपाईँले ल्याइदिनु हुँदामा हामीले यसरी अगाडि स्टेजमा आएर बोल्न नसक्ने मान्छेहरू पनि, हाम्रा साथीभाइहरू पनि सबै एउटा माइकमा मेरो नाम, म बस्ने ठेगाना, म गृहस्थी भनेर बोल्न सक्नु 3 दिन 4 दिन कसरी 5 दिन प्रायः जस्तोले नियमित आउनुभएछ 5 दिन उहाँले यसरी बोल्न सक्नुभयो, म पनि त्यसरी बोल्न सकेँ। 3 दिन आउँदैन। गुरुको आशीर्वाद, बहिनीको आशीर्वादले, सहकर्मी बहिनीको आशीर्वादले त्यसरी बोल्न पाउँदा म अति अति नै हर्षित छु। एकदम शुभकामना हार्दिक कसरी व्यक्त गरौँ भन्ने मलाई थाहा छैन। त्यसमा पनि शिक्षित नहुनेहरूलाई कति फरक पर्ने रहेछ भने मैले एउटा अनुभव पनि गरेँ गुरु, मैले एउटा अनुभव पनि गरेँ। यसरी शिक्षित हुने परिवारमा कस्तो हुने रहेछ, अशिक्षित हुने परिवारमा कस्तो हुने रहेछ भने मैले एउटा 3 दिनको समयमा म यहाँ आएर यसो हेर्दाखेरि हाम्रो आदरणीय अध्यक्षजीको परिवारमा चाहिँ सबैजना शिक्षित हुनुहुन्छ। महिला अध्यक्षकोमा सबैजना शिक्षित, आमा, बुवा अनि छोरा अनि छोरी, बुहारी सबै शिक्षित हुनुहुन्छ। त्यस कारणले गर्दा होला उहाँको 3जना परिवार यहाँ सहभागी हुनुभएछ। 3जना, किनभने घरमा जसको पनि काम हुन्छ, उहाँको पनि एउटा व्यस्त व्यवसायी छ। व्यवसायी हुनाले पनि मेरो बुहारीलाई पनि यो भाषण कला सिकाउनु पर्छ भन्ने उद्देश्यले उहाँ ल्याउनु भयो।
मेरो नाम विष्णु पन्ना छ। मेरो जन्मथलो मुस्ताङ जिल्ला माछा गाउँ। हाल म यहाँ चिल्लोढुङ्गा बासला छु। म एउटा घरको माउ हुँ, मेरो व्यवसाय केही छैन। त आज यो 5 दिने भाषण कला तालिममा सहयोग दिनुहुने हाम्रा समाजका महिला अध्यक्ष शान्ति राजनज्यू
सम्पूर्ण उहाँको सहयोगहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म एउटा सबभन्दा ठुलो उमेरमै होला यहाँ, मलाई लाज पनि लागेको थियो, डर पनि लागेको थियो। म मञ्चमा बस्दा हात काम्ने, खुट्टा काम्ने, मुटु काम्ने एउटा मेरो एउटा रोग जस्तो हो कि के हो जस्तो लाग्यो मलाई। म जिन्दगीमा यो माइकमा बोल्न सक्दैन कि भन्ने जस्तो एउटा भावना थियो। म एकदम जिरोमा थियो पहिला। अहिले म यो 5 दिने भाषण कलामा तालिम दिने हाम्रो नरमाया बहिनीज्यूले हामीलाई धेरै मद्दत गर्नुभयो। मलाई तपाईँ पढ्न नआए पनि बोलेर बोलेर सिक्नुहोस् तपाईँ भनेर मलाई अँगालो मारेर उहाँले मलाई सम्झाइ बुझाइ गर्नुभयो। तर म एकदम ठिकै छ, म गर्छु भनेर मलाई आँट आएर मैले अहिले यो 5 दिने भाषण कलामा आजसम्म म अलिकति जिरोमा छ भने म अहिले 1मा आएँ जस्तो लाग्छ। हात काम्ने अलिक कम भयो, मुटु काम्ने कम भयो, खुट्टा काम्ने पनि अलिक कम भएछ। यसै गरेर यो 5 दिनमा अर्को 5 दिन थपेर 10 दिन गर्न पायो भए अझ म अलिकति उच्चमा पुग्ने जस्तो लाग्थ्यो। तर ठिकै छ, अहिले हामी सबै साथीहरू सल्लाह गरेर महिनामा एकचोटि गर्नु भन्नु मलाई एकदम खुसी लाग्यो। मलाई इच्छा लागेको थियो तर एकदम खुसी लाग्यो। बिस्तारै बिस्तारै अनि अब हामीले बाहिर गएर बाहिर गएर बोल्नु त हामीले के सक्छ र, हाम्रो दिमागमा छैन, हाम्रो एकता छैन। समाज घरभित्र हलभित्र यस्तै मञ्चमा बसेर आफूमा लागेको दुःख सुख कुराहरू सेयर गर्न पाउँछ कि यति बोल्न पाए हुन्छ जस्तो लाग्थ्यो मलाई। तर म आँट गर्छु अझ पनि यसै गरेर आएका महिनाहरूमा हाम्रो नरमाया बहिनीजीले हामीलाई साथ दिनुहोस्, मद्दत दिनुहोस्। त्यति भन्दै हाम्रो नरमाया रसाइली बहिनीलाई र हाम्रो लक्ष्मी बहिनीलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय बुद्ध।
म सुखी हिराचन, म हिमाली टोल बिरौटा 17मा बस्छु। म पनि अहिले हाउसवाइफै, टोटली हाउसवाइफै छु। सङ्घ संस्थाहरूमा अलिअलि आबद्ध छु, नत्र प्रायः जसो हाउसवाइफ नै भनौँ। यो 5 दिने उत्प्रेरणात्मक भाषण तालिम कला तालिमले हामी मार्फाले दिदीबहिनीहरूको एकदमै के अरे प्रभाव पारेको छ भन्ने मलाई लागिरहेको छ। र मैले पनि केही सिक्ने अवसर पाएँ। पुरा पुरा सिक्न नपाए पनि ढिलै आए पनि अलिअलि सिक्न पाइरहेको छु। यस्तो तालिमहरू आगामी दिनहरूमा पनि मार्फा महिला समूहले हाम्रो समाजमा फेरि फेरि पनि उपलब्ध गराइदिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। र यस्तो तालिमहरू उपलब्ध गराउँदाखेरि हाम्रो मार्फाली दिदीबहिनीहरूले पनि यो तालिमलाई राम्रोसँग लिइदिनु होला, किनभने कतिपय दिदीबहिनीहरू अझै पनि घरमा बसिरहेको अवस्था छ, आउनु भएको छैन। उहाँहरू नआए पनि उहाँहरूलाई नै घाटा हो, जो आउनुभयो उहाँहरूलाई नै फाइदा हो। यस्तो तालिमहरू लिनबाट हामी कोही पनि वञ्चित नहौँ, यस्तो अवसरहरू कसैले पनि नगुमाउँ आगामी दिनहरूमा। र यो 5 दिने तालिममा कहिले प्रधानमन्त्री केपी ओली पनि बनियो, कहिले महिला विकास केन्द्रको अध्यक्ष पनि भइयो, कोही अब यहाँ स्वास्थ्य मन्त्री पनि हुनुभयो, कोही नगरपालिकाको मेयर बनेर अभिनय गर्नुभयो। एकदमै राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। उहाँहरूलाई पनि म हृदयदेखि नै मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरू अब साधारण सामान्य लेखपढ भएर पनि यति धेरै रुचि दिएर आउनुभएको आमाहरूलाई पनि म हृदयदेखि नै एकदमै आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि उहाँहरूको उपस्थिति यसरी नै रहनेछ भन्ने अपेक्षा पनि गरेकी छु। र यसरी 5 दिने यस्तो व्यस्त समयका बावजुद पनि हाम्रो समाजको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो समय निकालेर हामीलाई यसरी 5 दिने उत्कृष्ट तालिम प्रदान गर्नुभएकोमा प्रशिक्षक नरमाया रसाइली ज्यू र सहकर्मी बहिनी लक्ष्मी सुनारज्यूलाई पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा मुवा सबैमा हार्दिक अभिवादन। र सर्वप्रथम त यस 5 दिने उत्प्रेरणामूलक भाषण कलामा कार्यक्रम गराइदिनु हुने
यहाँ मार्फा महिला समितिका संयोजकलाई सराहनीय मुरी सराहनीय काम गर्नुभएकोमा मुरी मुरी धन्यवाद। यस 5 दिने भाषण कला हामीले सिक्ने अवसर मिलेकोमा हामी महिला दिदीबहिनीहरूलाई एकदम खुसी र हौसलाको काम भएको छ। किनभने हामी महिलाहरू अगाडि माइक समातेर अगाडि उभिन पनि सक्ने थिएनौँ यो 5 दिन अगाडि। अहिले 5 दिनपछि आएर हामी माइक एउटा समातेर अगाडि उभिएर आफ्नो नाम परिचय र आफ्नो ठेगाना दिन सक्ने, ढुक्कसँग दिन सक्ने सम्म भएका छौँ। त्यसपछि अरू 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 कुराहरू त उहाँ नरमाया प्रशिक्षक नरमाया रसाली बहिनीले हामीलाई एकदम सरल र सजिलो तरिकाले पहिला थ्योरिकल भन्दा प्र्याक्टिकल गरेर, कहिले अभिनय गरेर, कहिले चल्ला, कहिले माउ, कहिले आमा, कहिले बच्चा बनेर हामीलाई अभिनयको रूपमा सिकाइदिनुभयो र हामीलाई बोर नभइकन दिनभरि हाँसी खुसी गरेर एक दिन दुई दिन गरेर आज 5 दिन पुगिसक्यो। र 5 दिनको अन्तरालमा हामीले के सिक्यौँ भनेदेखि अब हामी स्टेजमा गएर थरथर पहिला खुट्टा थरथर काम्थ्यो, हात थरथर काम्थ्यो। अहिले चाहिँ माइक एउटा समातेर अगाडि नकामिकन उभिएर बोल्न आफ्नो नाम भन्न सक्यौँ र यस्तै हौसलाहरू, यस्तै कार्यक्रमहरू पाएमा हामी महिलाहरूले धेरै हौसलाहरू प्राप्त गर्नेछौँ। र हामी मार्फा महिला दिदीबहिनीहरू होटल व्यवसाय, व्यापार व्यवसायमा त अग्रसर स्थानमै हुनुहुन्छ, तर यो भाषण कलामा चाहिँ हामी पछाडि नै छौँ। यस्तै अवसरहरू, कार्यक्रमहरू फेरि फेरि पायो भने यसै कार्यक्रममा हाम्रो दिदीबहिनीहरूले नछुटाउनुहोस्, म पनि छुटाउँदिनँ। र यस्तै सिक्दै जाँदाखेरि हामीले एक दिन दुई दिन सिक्दा सिक्दै पछि राम्रैसँग बोल्न सकिन्छ होला भन्ने मैले प्रण लिएको छु। र यस्तो भाषण कला कार्यक्रमहरूबाट हामी महिलाहरूको विकास, व्यक्तित्वको पनि विकास हुने रहेछ जस्तो लाग्यो। र महिला जागरण सामाजिक समाजमा कुरामा पनि हामी सफल हुने जस्तो लाग्यो। र यसरी हामीलाई यो कार्यक्रम मिलाइदिनु हुने यस समाजका महिला समिति ग्रुपलाई र हामीलाई सरल तरिकाले सिकाइदिनु हुने हाम्रा नरमाया प्रशिक्षक ज्यूलाई र हामीलाई सहयोग गरिदिनु हुने नेपाल टेलिभिजन गण्डकी टेलिभिजनका बहिनी लक्ष्मी सिंहजीलाई मुरी मुरी धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु।